आज हामी अगाडिका दाँतको बीचमा रहेको ग्यापलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने बारेमा जानकारी दिन जाँदैछौँ। अगाडिको दाँतको बीचमा ग्याप हुनुमा विभिन्न कारणहरू हुन सक्छन् र आज हामीले ग्याप भएको कारणहरूको उपचारसँगै तपाईको मुहारमा मुस्कान कसरी ल्याउने भनेर ग्याप मिलाउने 3 तरिकाका बारेमा जानकारी दिन जाँदैछौँ। नम्बर 1, डेन्टल क्राउन। यदि ग्याप अत्याधिक ठुलो छ भने डेन्टल क्राउन एक प्रभावकारी उपचार हो। डेन्टल क्राउनले दाँतको आकार र संरचनालाई सुधार्छ र ग्यापलाई पूर्ण रूपमा ढाक्न मद्दत गर्दछ। यसले दाँतलाई मजबुत, प्रभावकारी देखिने बनाउँछ। नम्बर 2, तार बाँधेर। यदि दाँतमा ग्याप लामो समयदेखि रहेको हो भने तार लगाउने एक दीर्घकालीन समाधान हो। तार लगाउनाले दाँतलाई सही स्थानमा ल्याउने काम गर्छ र दाँतको ग्यापलाई कम गर्न मद्दत पुर्याउँछ। यसमा दाँतको आकार र स्थितिमा क्रमिक रूपमा परिवर्तन आउने काम हुन्छ, जसले ग्यापलाई बिस्तारै पूर्ण रूपमा बन्द गर्छ। यो उपचार केही महिना वा वर्षसम्म चल्न सक्छ र अन्तिममा परिणाम भने प्रभावकारी हुन्छ। तेस्रो नम्बरमा रहेको छ कम्पोजिट फिलिङ। साना ग्यापहरूको लागि कम्पोजिट फिलिङ एक सस्तो र प्रभावकारी उपाय हो। यस उपचारमा डेन्टिस्टले विशेष प्रकारको मटेरियल प्रयोग गरेर तपाईको ग्यापलाई भरिदिन्छन्। यो सबैभन्दा छिटो र सस्तो उपचार हो। हस् त, यतिन्जेलसम्म हाम्रो यो भिडियोलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।